नमस्ते, म डाक्टर सीताराम नेउपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु र आज म तपाईँहरूलाई सामान्य जानकारी दिन्छु भनेर आएको। खासमा यो अटिजम भनेको र आइसोलेटेड स्पिच डिले भन्नेमा के फरक छ भनेर म तपाईँहरूलाई जानकारी दिन्छु। आज मेरो ओपिडीमा एकजना आउनुभएको थियो। बच्चाको अरू समस्या थिएन, तर स्पिचमा मात्रै समस्या थियो। बच्चा लगभग 4 वर्ष जतिको थियो होइन। अनि मैले चाहिँ यसको स्पिचमा मात्रै समस्या छ भनेर उहाँलाई भने, उहाँ चाहिँ अटिजम छ मेरो बच्चामा भनेर सोचिरहनु भएको रहेछ। त्यही भएर मैले केही सामान्य जानकारी दिन्छु भनेर, यदि आफ्नो बच्चामा सामाजिकीकरण छैन है, अरू बच्चाहरू सँगसँगै घुलमिल हुन सक्दैन, अरू बच्चा सँगसँगै खेल्नलाई समस्या छ, अनि त्यो सँगसँगै चाहिँ कम्युनिकेसनमा है, उसँग चाहिँ कम्युनिकेट गर्ने भन्ने बित्तिकै उसको एउटा त बोली त भइ नै हाल्यो, बोल्न सक्दैन अथवा बोलीबाट उसले एक्सप्रेस गर्न सक्दैन। अर्को भनेको चाहिँ नन भर्बल कम्युनिकेसनमा हाउभाउबाट अथवा आँखाको कन्ट्याक्टबाट तपाईँले बोलाउँदाखेरि पनि उसले हेर्छ भने त्यो पनि मिन्स अफ कम्युनिकेसन भयो कि है। त्यही भएर त्यो कम्युनिकेसन अथवा सामाजिकीकरणमा पनि समस्या छ भने त्यसलाई चाहिँ हामी अटिजम भएको हो कि भनेर भन्न सक्छौँ। अनि अर्को चाहिँ स्टेरियोटिपिकल बिहेभियर भन्छ, भन्नाले उसको दोहोरिराख्ने कि जस्तो उसको बोली भकभकाउने जस्तै बाब्बा बाब्बा जस्तै बोलिराख्ने अथवा उसको शरीरको कुनै अङ्गहरू हल्लाइराख्ने, आँखाहरू झिम्काइराख्ने अथवा मुन्टो हल्लाइराख्ने, यस्तो यो दोहोरिराख्ने कुनै प्रक्रिया क्रियाहरू चाहिँ उसले गरिराख्न सक्छ, त्यो चाहिँ अटिजममा हुन्छ। तर आइसोलेटेड स्पिच डिलेमा चाहिँ नि बच्चाको अरू कोग्नेटिभ के अरे अरू कम्युनिकेसनको पार्ट चाहिँ एकदमै राम्रो हुन्छ। भन्नाले उसले चाहिँ I contact गरेर कम्युनिकेट गर्न सक्छ, साथीहरूसँग घुलमिल हुन सक्छ होइन। अनि त्यस पछाडि तर उसको बोलीमा मात्रै केही समस्या अथवा बोली बोल्न मात्रै नसक्ने हुनसक्छ है त। त्यही भएर अटिजम आफैमा अटिजम भएको बच्चाहरूमा चाहिँ कम्युनिकेसनमा समस्या हुन्छ अथवा बोल्न नसक्ने, राम्रोसँग कम्युनिकेट गर्न नसक्ने हुनसक्छ। तर आइसोलेटेड स्पिच डिलेमा चाहिँ स्पिचमा मात्रै समस्या हुन्छ है त।